माग त तिमीहरूलाई दिनेछ। कतिमा लेखेको छ भन्नु? सबैले भन्नु। देऊ त दिनेछ। ल यस्तो हुन्छ हो। वचन पनि हामीलाई कस्तो थाहा छ भन्नुहोस् त? माग्नेको मात्रै थाहा छ क्या, दिनेको वचन त ठ्याक याद छैन। देऊ त के हुनेछ? कतिमा लेखेको अरे? थाहा नै छैन हामीलाई। प्रार्थनामा पनि अभिलाषा, माग त तिमीलाई दिनेछ, खोज भेट्नेछ, ढकढक गरेर दिनेछ, मत्ती 7:7 सबैले भन्छ देऊ त दिनेछ नि चाहिँ साइलेन्ट। प्रार्थनामा पनि अभिलाषा, भर्स याद गर्नुमा पनि अभिलाषा छ हाम्रो। माग माग माग्ने अभिलाषा अभिलाषा अभिलाषा, दिने पर् छैन, जिरो छ। वचन पनि थाहा छैन, जीवनमा त कसरी आउने दिने त ठ्याक्क थाहा छ। सबैजना भन्छ लुका 6:38 देऊ त दिनेछ। अब ध्रुव अङ्कल यस्तो गर्छु मलाई तिनचोटि भन्नु लगाउँछु ल। लुका 6:38 देऊ त दिनेछ। लुका 6:38 देऊ त दिनेछ। फेरि एकताल लुका 6:38 देऊ त दिनेछ। अब हामीले दिने वचनहरू याद गर्नुपर्छ। हालेलुया। मैले भने धनी युवक चाहिँ किन उसले उद्धार पाएन रहेछ? नदिएर। जक्कैले किन उद्धार पाए? दिएर। अब दिने वचन हामीलाई थाहा हुनु पर्यो। यदि हामीले उद्धार पाउनु छ भने दिने वचन पनि थाहा हुनुपर्छ। हाम्रो भेटिहाल्दा पनि डाइसमा त कस्तो छ, 10 दियो 20 आउँछ, हो कि न त? भेटी त्यसरी हालिरहेको छ, 500 रुपियाँ दिन्छ, प्रभुले 1000 दिनुहुन्छ, हो कि भन्नुहोस् त? डाइस खेलेको जस्तो भइरहेको छ भेटीहरू पनि। देऊ न 500 रुपियाँ न, प्रभुले तिमीलाई डबल दिनुहुन्छ भनिदिन्छौँ क्या। सिकाउँछु पनि त्यसरी नै, दिनेले पनि त्यसरी नै दिन्छ। 1000 मैले प्रभुलाई दिएँ भने प्रभुले मलाई 2000 दिनुहुन्छ, 100 रुपियाँमा प्रभुलाई हाल्यो भने 200 रुपियाँ प्रभुले दिनुहुन्छ। यस्तो छ क्या हाम्रो, मतलब भेटी हालाइमा पनि अभिलाषा छ क्या, यो दिन्छु बढेर आउँछ क्या, इन्ट्रेस्टसित आउँछ, इन्ट्रेस्टसित बढेर आउँछ। भेटीमा दिँदाखेरि के हुन्छ अरे? ब्याङ्कमा राखेको भन्दा खतरा। कतिजनाको सोच क्या भेटी दिँदा गर्दाखेरि यति हाल्छु अर्को महिनाभित्रमा प्रभुले यसको डबल ट्रिपल दिनुहुन्छ भन्नु। मतलब हामी प्रभुलाई दिँदै गर्दा पनि मतलब उद्धार चित्तले पनि दिएको छैनौँ। उद्धार चित्त हुन्छ नि, पाउने आशा नराखे पनि दिएको छैनौँ। हामी दिएको भन्दा डबल पाउने आशामा दिइरहेको छौँ भेटीमा पनि क्या। भन्नु मतलब अफरिङमा पनि अभिलाषा छ भनेको छ वचन, तिमीहरू प्रार्थना गर्छौ किनभने तिमीहरूको अभिलाषा पुरा गर्नको लागि प्रार्थना गर्छौ। प्रार्थना गर्नमा पनि अभिलाषा छ। वचन याद गर्नुमा पनि, माग त तिमीलाई मात्रै याद छ, वचन याद गर्नुमा पनि अभिलाषा छ। एउटा वचन निकाल्नुहोस् मत्ती 7:7, अर्को वचन निकाल्नुहोस् लुका 6:38। दुईवटा कुराले पाइन्छ, सबैजना भन्छ दुईवटा कुराले पाइन्छ, एउटा मागेर पाइन्छ, एउटा दिएर पनि पाइन्छ। भन्दा फाइदा त मागेर राम्रो लाग्यो हो किन भन्नुहोस् त? मतलब मागेर पनि पाइरहेको छ, दिएर पनि पाइरहेको छ। भन्नु मतलब फाइदा केमा छ भन्नुहोस् त? हामीलाई मागेर पाउनु छ नि त, हो किन? अलिकति डिफ्रेन्समा बताइदिन्छु ल ब्युटिफुल्ली। मैले जब दुईवटा वचनलाई ट्याली गर्दै थिएँ, अनि दिँदा पनि पाइन्छ माग्दा पनि पाइन्छ नि त, म त मागेर नै पाउँछु नि त होइन। तर वचनले दुईवटामा यति मिठो डिफ्रेन्स दिएको रहेछ। एकचोटि मत्ती 7:7 पढिदिनु त।
माग तिमीहरूलाई दिइनेछ।
सकियो, सबैलाई भन्नुहोस् त, सकियो। माग त दिनेछ, सकियो भन्नुहोस् त। लुका 6:38 सकिँदैन, पढ्ने त यति लामो लेखेको छ। वाउ, ब्लेस छ।
देऊ र तिमीहरूलाई दिइनेछ। पुराना खाँदी खाँदी यसरी हल्लाएर पोखिने गरी तिमीहरूको कोइलामा दिनेछ।
हालेलुया, हालेलुया। माग दिनेछ, फुल स्टप। देऊ त दिनेमा छ, कसरी दिनेछ भनेको छ भन्नुहोस् त? बिस्तारै खाँदी खाँदी भन्नुहोस् त, हल्लाइ हल्लाइ, अझै भन्, पोखिने गरी। हालेलुया। यो तिनवटा कुरा छैन मागामा। हालेलुया। मागामा यो तिनवटा कुरा छैन, खाँदी खाँदी हल्ला हल्लाइ पोखाइ पोखाइ छैन नि त। सीमित पाउँछ माग्नेहरूले, दिनेले असीमित पाउँछ। हालेलुया।